त्यही भएर अनि तपाईँ त्यस्तो बस्यो भने त अनि उडाउँदैन नि।
केही देखिँदैन।
देखिनेवाला केही छैन यहाँ। यस्तो यस्तो आमामामा
अझ बतास लाग्यो।
यस्तोले त मान्छे कहाँ पुर्याइदिन्छ।
हेर यो घामको उसमा पर्दो रहेछ यो धुवाँ। अहिले मेरो सास त गएको के भयो भने
त्यो ढोड भएको ठाउँमा चाहिँ नआइपुगे हुन्थ्यो भनेको। डेन्जर मुस्लो आइरहेछ ऊ, कहाँको यी आइसक्यो यता।
बुढी आमाको घाँस त सबै सफाै भयो कोप्राइजहरूको पाखालाई।
तल हेर्नु न कसरी आएको आएको।
हेर्नु त झन् त्यो यतातिर कति छ बुढो घाँस।
हामी उता भएको छुँदैन, घर त छुँदै छुँदैन।
घर त छुँदैन भन्नु घाँस।
माथिबाट आएको बल त्यही आएको लप्का आएको भने चाहिँ बेर पनि थिएन।
त्यहाँ हेर्नु, त्यहाँ
अब यो त भर्खरै लगाइदिए तल, भर्खरै लगाइदिए क्या यहाँ तलबाट।
भर्खर लगाइदियो तलबाट फेरि त्यो गाडी उहाँबाट हेरे हेरै छ।
के गर्नु, गाडी हेर्न आएकै दिन यहाँ सिद्ध्याइदियो त मान्छेले।
झन् देख्ने ठाउँैमा सिद्ध्याइदियो।
यो माथि नछोए भनेदेखि
बरु मासतिर त यहाँ माथि माथिबाट छिटो आइरहेछ, थोर थोरै जाने भयो क्या। ए केही हुँदैन, त्यहाँ त पुग्दै पुग्दैन नि आगो त, रोडै कट्दैन यार।
गर्दैन हेर्नु नि यहाँ तपाईँले
यो साइड माथिसम्म मान्छे बस्ने, यता कट्न नदिने।
भने के गर्छन् भने यस्तो गर्छन् अनि लाउँदै लाउँदै जान्छन्, यता आउन दिँदैनन्, उता उता पठाउँछन् होइन। अनि उताबाट आएको आगोले अब त्यो यता गएर जोडेर यता आउने ठाउँ हुँदैन कि, त्यसरी
ठ्याक्क
त्यो तलबाट हेर्नु त कति चाँडो आइपुग्यो त्यो।
पठाउँछ।
कटाउनु पाएको भए त हुने रहेछ है।
हुन्छ ज्यादा
त्यो खोल्साबाट कटाउनु पाएको भए त सकिन्थ्यो, तर सास फेरै नदिने भयो क्या यो हावाले। हावा नआएको भए त सकिन्थ्यो होला। आमाको ढोड जोगियो ल,
जोगिया हो
जोगिसक्यो।
घाँस हेर्नु त्यहाँ, हेर्नु न त्यहाँ त्यो मुस्लो, त्यहाँ हेर्नु
यो बुढी माउको घाँस।
आमामा त्यो मुस्लो हेर्नु त एकैछिनमा मान्छे दौडिँदा नि भेट्नु सकिँदैन यार।
न मुस्लो कहाँ सक्नु नि, हेर्नु त कसरी दौडेको त्यो। हेर्नु त
आमामामामामामा
खोइ गाडी?
गाडी हेर्दै हेर्दै गइरहेछ, बजाउनु नि छोडो अहिले त।
के बजाउनु त यहाँ, कहाँ छ गाडी खोइ?
ऊ उसको केशवको घर पछाडि पुग्यो उहाँ तल।
गयो अहिले पछि ढुङ्गा लाग्छ अनि
नबजाइकन हिँड्यो होला अहिले।
हिँड्यो अघि हेरो हेरो उहाँ उहाँ बसेर
कहाँ पुग्यो गाडी?
उसको
गाउँ सबै सत्यानाश बनाउनु भयो।
यता फोटो खिच्नु भएको।
क्या हाम्रो हेल्पपोस्ट छेउछाउसम्म आइपुगिसक्यो।
कटाटोटो गरेको बुढी माउको यति घाँसको भर थियो बिचरा।
त्यही भएन। गाडी कहाँ गएर बस्छ?
आमामामा कहीँ केही नदेखिने भयो। के भयो त्यहाँनिर त कडै गयो त, कालै गयो त, रुखको फेद्ने अरे।
पत्कर होला कि त्यहाँतिर त्यो कति वर्ष पुरानो त्यो भएर बसेको गएछ नि त। ए ऊ छ नि
एकैचोटि सिद्धियो हेर्नु त, लप्पक्कै आउँदाखेरि त ओल्लो डाँडो कट्यो त नि त।
आज स्कुल पनि हाफ टाइममा छुट्टी होइन?
के भएर आज मङ्गलबार हो त आज?
भोलिदेखि एक्जामको तयारी साथमा हो कि
ए अँ आमामामामामा स्वास्थ्य चौकीको छेउसम्म पुग्यो है मुस्लो त। आमामा केही देखिएन त्यहाँ त,
त्यही देखेर त्यहाँ बाटो कट्यो कि के भयो कि
बाटो त कटिसक्यो, माथि चाहिँ पुगिसक्यो, त्यो छेउसम्म पुगिसक्यो।
बाटो त कटेर
यो अब यता हावा आयो,
यता गएको
निभाउन सकिन्न त्यहाँ, के कुरै छैन। अब हेर्नुदेखि विकल्पै केही छैन त्यहाँ गयो। पुरै वहीँ ऐ हुँदो रहेछ त्यो धुवाँ। त्यो धुवामा 5 मिनट जति बस्यो भने मान्छे मर्ने रहेछ। ए यहाँ तलदेखिको कुरी मण्डल आइरहनु। ए स्वास्थ्य चौकी पुरै गयो झ्याप्पै, स्वास्थ्य चौकी पुरै छोपिदियो। तपाईँ त्यहाँ नबस्नु है, यहाँ मुनिबाट आइसकेको छ, कहाँ त्यहाँ बस्यो त, भेट्दैन। ए चढिसक्यो माथि, आगो चढ्यो,
हाम्रो घरमा धुवा गएको होइन यो। खै गएको थिएन र म यता
कट्यो कट्यो उता।
उता गएको छैन
यो त सकिँदैन, बतास आयो यही बेला
उता माथि घाँसमा
छ। आमामा आगो त्यसरी उडाएर लैजाँदो रहेछ।
हेर्नु त्यहाँ
ऊ यहीँ आइसक्यो, यता पनि आयो यता।
सान भइसक्यो उतै भुइँका पनि गख
ए सिद्धियो,
बतास आएको हेर्नु न फेरि यही बेलामा उहीँ आइसक्यो, उहीँ आइसक्यो।
गइसक्यो गइसक्यो। ए यहीँ आइसक्यो, हामी पनि यहाँबाट भाग्नुपर्छ है अब।
यो बाटो रोडमा जान्छ हेर्नु है यो।
किन नजानु आमा, अब त यो यस्तो छ है।
ऊ त्यहाँ हेर्नुपर्छ, ऊ कसरी आउँछ।
कहाँ नजानु त्यहाँ हेर्नु न।
आमा यता आउनु।
ए भागो भागो।
त्यहाँ लप्पै आउँदैन नि त। यहाँ त छेउसम्म थियो, यहाँ त उयासम्म
अँ त्यहाँबाट ठ्याक्कै कटिन्छ अब।
यहाँबाट कतै
कसैले आएको छ यो गहिरो चाहिँ।
हो।
अब यो गहिरो नि आयो भने त भेटिहाल्यो नि विपद।
अँ ए केही देखेको भए त म
यता आउन आयो यतातिर,
आगोको मुसलै उहाँ पुग्दो रहेछ।
यता आउन।
ऊ यताबाट आयो अब,
यता आइसक्यो।
यो तलबाट आयो,
यो त कसरी
तलबाट आयो, तलबाट, यी यताबाट आयो, यताबाट। ओ लप्का त आमा, तर भेटेन यार, गएन, भेटेन भेटेन।
भेटेन।
त्यहीँनिर हो, भेट्यो भने चाहिँ
हेर्नु न कत्रो आउने।
त्यहाँनिर भेटेन भने चाहिँ भेट्दैन ल, अब भेट्दैन हो।
तर उहाँ पनि छ नि, जस्तै उहाँनिर एक ठाउँ।
अब यहाँनिर छ अब एक ठाउँ। आमामामामामामामामा
त्यो वनका मान्छे चाहिँ के हेरेर बस्यो भने त्यहाँ आएर
त्यहाँ गाडी फर्केर फर्केर आइज नि।
त्यही उठ्यो खानु। दाँतीहरू गएर रोड बनाउँदा बनाउँदा गर्दा आए।
उयो गएर पठाइदिन पाए चाहिँ हुन्छ।
यहाँबाट लगाइदिनु भए त हुन्थ्यो है।
उयो गएर पठाउनु यता घरमा त।
ओ
हेर्नु त
त्यहाँबाट गएन भने ठिक्क हो, हावा कन्ट्रोल भयो अलि।
अहिले हावा
अहिले जस्तो हावा भए त फुत्तै टिप्थ्यो होला त्यहाँ।
अघि त एक्कासी आएको हावा।
तर मैले त त्यो डोरबाट कट्छ होला भनेर।
सकिन्छ त अनि निभाउन आगो। हट, रुखको टुप्पा सुप्पा जम्मै बल्दो रहेछ। ओ ओ ओ रुख बले हेर्नु न त्यहाँ। हट,
लाउने मान्छेलाई त यहाँ ल्याएर हालिदिनु पर्ने कि।
आमामामामामा, कहाँबाट सक्नु, कहाँबाट सक्नु मार्न, रुख बलेको ल।
माथि नि भयो स्कुल भेट लाग्यो।
माथि गयो।
भयो अब यता नै हुन्छ।
घर
हट
पनि जल्यो क्या हो?
मेरो अघि नै भयो।
बरु माथि माथि त अघि लगाइदिएर कटाइदियो भए हुने रहेछ यार हामीले।
पाए भाँच्यो, पाए भाँच्यो। मदन दाइ त्यहाँ हान्नु न, पाए भाँच्यो के, पाए भाँच्यो।
पानी बन्द भयो, पाइप भाँच्यो।
पाए भाँच्यो, पाए भाँच्यो।
ए आयो आयो, यहाँ मुनि आयो है, यहाँ आइसक्यो है, भाग्नु है त्यहाँनिर।
केही लाग्दैन सर।
ए के लाग्नु अब त यहाँ? ए आइसक्यो आइसक्यो, यहाँ कटाएकोले गर्दाखेरि मात्रै हो अलिकति। ल हेर त यो भैँसी बिचरा यार, उहाँ दाइले नहेर्नु भएको ठ्याक्कै सिद्धिएको। हो
यो बाँसमा रहिरहेको छ कि फेरि आगो
मासमा त डेन्जर। अब यो घर,
यहाँनिर यस्तो रहेछ नि,
ए यो घर भेट्यो है यो।
यसलाई उता राखिदिने कि सर?
कुनलाई? त्यसलाई त के फरक पर्दैन अब सर।
उता त नआउला कि,
अब यहाँबाट त्यो पाइपको पानी नि अघि बोर माथि माथि ल्याउनु पर्ने रहेछ।
उता तलतिर गइसकेको छ,
ए जम्मै सिद्धिसक्यो। त्यहाँको भैँसी हामीले ननिकालेको भए त
भैँसी निकाल्नु
बल्ल बल्ल। त्यो पनि उहाँ माथि ममादु सरले चाहिँ त्यहाँ ठ्याक्कै नभेट्नु भएको भए भित्र छिरेर दुईजना भएर बान्दा बान्दै आगो पछाडि आइहाल्यो, यता भाग्यो।
यहाँनिर फेरि पुरै थुपार्नु आएको
चरेका ऊ डेन्जर। भैँसी नजिक भए त्यहाँको सिद्धिन्थ्यो। आमामामामामामा जोगाउनु पाए हुन्थ्यो।
हुन्थ्यो हो अब चाहिँ।
अब होइन के गर्ने हो, सकिएन अहिले। आमामामामा त्यो जस्ता बलो भने सिद्धियो क्या।
केला केही जोगिने होइन
के जोगिने होइन रहेछ ल, सक्दै सकिएन।
हो।
ल मुनि पनि गयो।
यस्तो पो हुने यो मुनि।
यो सकिँदैन यसलाई त। अब त उता त कहाँ पुग्यो पुग्यो नि। यो बाटो बाटो चाहिँ मार्दै आउनु पर्ला है उताबाट हामी।
भइसक्यो सिद्धियो अब। चटटट गर्दै गएको छ त्यो यार। त्यो मुनि घर रहेछ, ऊ त्यो माथि पनि डाँडा घर हो जस्तो छ होइन। उहाँ बत्ती बलेको ठाउँमा ऊ
यहाँ डेन्जर लागेको थियो यार आगो त।
ए खतरनाक आएको
आगो ठोकिरहेको छ अनि भुइँ आउँछ त यार।
थट। ऊ त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु आएको आइसक्यो आइसक्यो।
यतातिर चाहिँ सानो छ, यहाँनिरसम्म कटिङ हाने हो, दिउँसो कटिङ हाने हो यहाँनिरसम्म।
अनि यतातिर कता छ?
ऊ त्यहाँनिरसम्म हेर्नु, ऊ त्यहाँनिर दुइटै फोकस गर्नु सर लाइट त्यहाँ लागिसकेको छ नि।
लागिसकेको छ त्यता।
हेर्नु त त्यो हरियो त्यो त्यहाँ फेरि सानसानो मसिना बाँसहरू छ क्या यार।
यहाँभन्दा यताबाट दन्किँदैछ क्या।
दिउँसो झन्न लगाइसक्यो, यो पाखा सिद्धिसकेछ। जाने नै हो क्या त्यो डाँडा काटेर उतातिर
जान्छ जान्छ, यो सियोरै पुग्छ सर उतै। त्यो दुईवटा तिनवटा घर झन् ललिता म्यामको घर मुनि त बाँस जानु रहेन रहेछ म त है।
वाल्लोपट्टि। त्यहाँ छैन, अलिकति वरतिर पानी हाल्नुपर्ने हो।
त्योदेखि उतापट्टिको बाँस
तलबाट त्यत्रो धुवाँ आइरहेको, अझै तल पनि लागिरहेको छ है, ऊ उहीँ तलसम्म।
मुस्लो यता लागिरहेछ यहाँबाट त।
यो त उहीँ परसम्म जान्छ, नमण्डलसम्म यार।
ए यो डोलै पुग्ने रहेछ। माथिबाट अघि अगाडि लाग्दै गयो भने चाहिँ घरलाई रिक्स नहुने रहेछ अलि। नभएदेखि त एकैचोटि ए हुइकेको हुइकै आइराख्यो भने चाहिँ गाह्रै रहेछ।
उतातिर गइसक्यो। जुम गरेर बनाउनु भयो भने चाहिँ नजिकै बले जस्तो देखेको रहेछ।
झऱ्यो झऱ्यो
तलबाट कतिजना आइसक्नु भयो?
तल हुनुहुन्छ।
मिसिन सरहरू आएर सिक्यो।
आइसक्यो आइसक्यो।
त्यहाँ मान्छे त हुनुहुन्छ तर त्यहाँ मचाउन सकिन्न कि क्या हो।
त्यो सम्भवै छैन त्यहाँनिर समात्नलाई।
हेर्नु त्यहाँ कसैले गरेको
ए ऊ हावा चलिसक्यो तलबाट।
आमा हावा
यो है पाइप त यता पो लैजानुपर्छ कि जस्तो छ अब त।
यहाँ तानलाई आवश्यक पऱ्यो भने होइन, त्यतातिर हालिदिनुपर्छ कि पानी।
उतापट्टिबाट आयो।
उतातिर त्यो के अरे धाराको पाइप छ कि छैन त्यता?
हजुर देखा देखा
यो पाहाड तलतिर लगाएपछि बस्नु सोच यहाँ।
यो पाइप तानेर ल्याएर त्यो गोठमा चाहिँ स्ट्यान्ड बाई बस्नुपर्छ जस्तो छ हामी।
हजुर पर्दैन त्यहाँ त, त्यहाँ
पानी छैन,
यो तान लाग्यो अहिले।
आउँदैन,
आउँदैन मान्छे छौँ त। अब हेर के गर्नु,
मान्छेलाई चाहिँ भाग्नु भन्नु पनि उहाँ को हो त्यो?
त्यो लाइट बालेर त्यहीँनिर के उभिरहेको उनीहरूले बिस्तारै पो हिँड्दै हुनुहुन्छ।
खोइ को हो?
त्यहाँ
ए होस् गर, ओइ होस् गर,
सन्तोषै हो त्यहाँ।
उकालो हिँड्न सक्नु पऱ्यो नि।
उहाँहरू कि यता आउनु पऱ्यो कि उतै जानुपर्छ कि
खाएको छैन।
त्यहाँ छन् बथानै छन्,
त्यही भने
त्यहाँनिर? त्यो त त्यो धुवाले त कहाँ त्यहाँ श्वास गर्नै दिँदैन कि
त्यहाँ डढ लागिसक्यो,
ए त्यहाँबाट मुनि डढो लागिसके जस्तो छ।
मान्छेहरूले
त्यहाँ डढ लागिसकेको छ,
लगाइसकेको छ।
त्यहाँ लागिसकेको छ सर, त्यहाँ लागिसकेको छ,
हो त्यही भएर चाहिँ हो।
त्यहाँ लागिसकेको छ। अघि त्यहाँनिर निमाउँदै गएका त हो नि।
हो त्यहाँ माथि चाहिँ डढेलो आएन भने त भइहाल्यो। त्यत्रो आगो ठोकिरहेको छ अनि भुइँ आउँछ त यहाँ।
थट ऊ त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु आएको आइसक्यो आइसक्यो।
यतातिर चाहिँ सानो छ, यहाँनिरसम्म कटिङ हाने हो, दिउँसो कटिङ हाने हो यहाँनिरसम्म।
अनि यतातिर कता छ?
ऊ त्यहाँनिरसम्म हेर्नु, ऊ त्यहाँनिर दुइटै फोकस गर्नु सर लाइट त्यहाँ लागिसकेको छ नि।
लागिसकेको छ त्यता।
यस्तो बेला तलबाट त्यत्रो धुवाँ आइरहेको, अझै तल पनि लागिरहेको छ है, ऊ उहीँ तलसम्म।
मुस्लो यता लागिरहेछ यहाँबाट त।
यो त वहीँ परसम्म जान्छ, नमण्डलसम्म यार।
ए यो डोलै पुग्ने रहेछ। माथिबाट अघि अगाडि लाग्दै गयो भने चाहिँ घरलाई रिक्स नहुने रहेछ अलि। नभएदेखि त एकैचोटि ए हुइकेको हुइकै आइराख्यो भने चाहिँ गाह्रै रहेछ।
उतातिर गइसक्यो। हेर त त्यो हरियो त्यो त्यहाँ फेरि सानसानो मसिना बाँसहरू छ क्या यार।
यहाँभन्दा यताबाट दन्किँदैछ क्या।
दिउँसो झन्न लगाइछ, यो पाखा सिद्धिसकेछ। जाने नै हो क्या त्यो डाँडा काटेर उतातिर
जान्छ जान्छ, यो सियोरै पुग्छ सर उतै। त्यो दुईवटा तिनवटा घर झन् ललिता म्यामको घर मुनि त बाँसको झाङ रहेन रहेछ म त है।
वाल्लोपट्टि। त्यहाँ छैन, अलिकति वरतिर पानी हाल्नुपर्ने हो।
त्योदेखि उतापट्टिको बाँसको।